आज चाहिँ हामी how to get 2081 account.
A plus
आज यस भिडियोमा कक्षा 10 अर्थात् एसईई 2081 को फाइनल इक्जाममा अकाउन्ट विषयमा कसरी ए प्लस ल्याउन सकिन्छ अथवा तपाईँले कसरी गुड्स मार्कमा चाहिँ एसईई कटाउन सक्नुहुन्छ भन्ने बारेमा विस्तृतमा छलफल गर्नेछौँ। अकाउन्ट विषयमा कसरी उत्कृष्ट अङ्क ल्याउन सकिन्छ भन्ने बारेमा विस्तृत छलफल तथा तपाईँलाई म टिप्स एन्ड ट्रिक पक्कै पनि यस भिडियोमा दिने नै छु। भिडियोलाई स्किप नगरी अन्तसम्म हेरेर साथ दिनुहोला। कसरी तपाईँहरूलाई अब पास हुने अथवा अकाउन्ट भन्दा बित्तिकै गाह्रो लाग्छ, अकाउन्टमा कसरी पास हुने भनेर तपाईँहरूबिच यो प्रश्नवाचक चिन्ह पक्कै पनि आइरहन्छ होला। अकाउन्टसँग धेरै डराउनुहुन्छ होला। तपाईँहरूसँग अकाउन्ट बाहेक म्याथ, साइन्स, इङ्ग्लिस जस्ता अन्य विषयहरू पनि छन्। अब भने अरू विषयभन्दा अकाउन्टमा मात्रै केन्द्रित रहौँ। मैले एउटा भिडियो बनाइसकेको छु समग्रमा कुन विषयमा कसरी राम्रो अङ्क ल्याउने, परीक्षामा कसरी लेख्ने भन्ने विषयमा चाहिँ एउटा भिडियो चाहिँ बनाएर अपलोड गरिसकेको छु। त्यो भिडियो हेर्न छुट्याउनु भएको छ भने च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा पनि छ। अब भने हामी अकाउन्ट विषयमा मात्रै केन्द्रित रहौँ। आज हामी फुल्ली अकाउन्ट विषयलाई मात्रै हेर्छौँ। अब अकाउन्ट विषयमा चाहिँ हामीलाई पास हुनको लागि त्यति अप्ठ्यारो त छैन। न्युमेरिकल क्वेसनहरू आउँछ होइन, न्युमेरिकल्स नै आउँछ हामीलाई, थ्योरी पनि आउँछ। न्युमेरिकल र थ्योरी भनेको तपाईँहरूलाई आइरहन्छ। थ्योरीको भनेर पहिला थ्योरीतिरबाट कुरा गरौँ है त। अब यहाँ भनेको भेरी सर्ट क्वेसन हुन्छ नि, सुरुकै भिएसक्यूवाला भेरी सर्ट क्वेसन एन्सरवाला, त्यो भनेको तपाईँहरूलाई 11वटा आउने गर्छ। 11 इन्टु 1 गरेर आउँछ। यसमा चाहिँ 11 ल्याउन सक्नुपर्छ। 11मा 11 ल्याउनको लागि चाहिँ म तपाईँहरूलाई केही टिप्सहरू दिन्छु। यसमा चाहिँ त्यति तपाईँहरूलाई अप्ठ्यारो प्रश्न सोध्दैन, पाठभित्रैबाट चाहिँ सोधेको हुन्छ। अब सुरुको तपाईँहरूलाई छ नि, मैले एउटा अकाउन्टको चाहिँ स्पेसिफिक यो पाठ्यक्रम विकास केन्द्रले तयार पारेको चाहिँ नमुना प्रश्नपत्र सहितको कुन पाठबाट कति नम्बरको आउँछ र कसरी आउँछ यो क्वेसनहरूको चाहिँ एउटा भिडियो बनाएर राखिसकेको छु, त्यो पनि हेर्नु होला। किनकि त्यसमा चाहिँ कुन पाठबाट सर्ट क्वेसन आउँछ, कुनबाट लङ क्वेसन आउँछ, कुनबाट कुन आउँछ भनेर चाहिँ मैले पहिले नै बताइसकेको छु। त्यो हेर्नुभयो भने यस भिडियोको चाहिँ तपाईँलाई झन् सहज हुनेछ। अब जाउँ, अब यो भेरी सर्ट क्वेसन एन्सरहरूमा चाहिँ तपाईँहरूलाई म चाहिँ केही पहिले नै दोहोरिएका अथवा इम्पोर्टेन्ट जस्ता प्रश्नहरूको चाहिँ केही मोडल चाहिँ यहाँ चाहिँ लेख्दछु। यो चाहिँ हेर्नु होला, तपाईँहरूले पनि पक्कै जान्नु होला। अब परीक्षा आउनलाई धेरै दिन छैन, तयारी चाहिँ एकदम राम्रोसँग गर्नुपर्छ। अब हेरौँ, अब तपाईँहरूलाई च्याप्टर 1बाट सोध्ने गर्छ भनेको एउटा टिप्पणी, प्रस्ताव र प्रतिवेदन सम्बन्धीहरू छ। अब पक्कै पनि तपाईँलाई चाहिँ एउटा क्वेसन यहाँबाट भेरी सर्ट क्वेसन एन्सरको कुरा गरौँ। अहिले चाहिँ अब विशेष प्रस्ताव भन्ने छ नि, प्रस्ताव अथवा विशेष प्रस्ताव छ, प्रस्तावको बारेमा पनि सोध्न सक्छ। अब यहाँ विशेष प्रस्तावका केही उदाहरणहरू दिनुहोस् भनेर सोध्यो भने प्रस्तावका दुई उदाहरण यसरी सोध्यो भने के लेख्नुहुन्छ भनेको तपाईँहरूलाई चाहिँ विशेष प्रस्तावका दुईवटा उदाहरण सोध्छ। एक मार्क्सको 0.5, 0.5 को एउटा हुन्छ, एउटा लेख्नुभयो भने 0.5 गरेर चाहिँ एक पाउनुहुन्छ। अब विशेष प्रस्ताव भनेर सोधेको छ। अब तपाईँलाई अरू पनि के सोध्न सक्छ भनेपछि यस्तै गरेर विशेष प्रस्ताव सँगसँगै चाहिँ प्रतिवेदन सम्बन्धी नै सोध्छ। अब प्रतिवेदन भनेको के हो सोध्ला, प्रतिवेदनको कुनै दुईवटा प्रकारहरूलाई सोध्ला, टिप्पणी सम्बन्धी पनि सोध्न सक्छ। ट्याक्क सर्ट क्वेसन दुई लाइनमा आउने अथवा उदाहरण सोधेको हुन्छ, प्रायः चाहिँ यसरी नै सोधेको हुन्छ। तपाईँहरूले चाहिँ अब टिप्पणी भनेको के हो, प्रतिवेदन भनेको के हो, अब प्रस्ताव भनेको चाहिँ के हो, तिनवटाको परिभाषा नै इम्पोर्टेन्ट छ। तिनवटाको परिभाषा मध्ये यसमा नै सोध्न सक्ने सम्भावना छ, किनकि यिनीहरू दोहोरिएका प्रश्नहरू हुन्। अब तपाईँहरूलाई चाहिँ अर्को प्रश्न छ, यसको एन्सरभन्दा पनि म क्वेसनहरू दिन्छु तपाईँहरूलाई, किनकि एन्सर तपाईँले प्र्याक्टिस गर्नुभयो, किनकि अब यदि त सामान्य कुराहरू चाहिँ जान्नु पर्ने आयो, किनकि एसईई त आइहाल्यो, एसईई आउनु त धेरै टाइम छैन। अब तपाईँहरूले क्वेसन र एन्सर दुइटै खोज्न थाल्नुभयो भने त्यसको लागि चाहिँ म अब के भनौँ, त्यसको लागि चाहिँ तपाईँहरूले फेरि पढ्नुहोस्, किताब खोज्नुहोस्, बारी बसाल्नुहोस् खोज्ने। अब भनेको चाहिँ तपाईँहरूलाई सोध्न सक्ने भनेको चाहिँ अब यो ब्याङ्कहरूबाट, ब्याङ्क सम्बन्धी अब तपाईँलाई यसमा के सोध्न सक्छ भनेपछि अब नेपालमा केन्द्रीय ब्याङ्क, अब नेपालमा चाहिँ केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्क, यो दुईवटा क्वेसन त 8 नम्बरको, यो त फाइनलको, यो सरी यो लङ क्वेसन छ नि 8 मार्क्सको, दुईवटा मध्येबाट एउटा कार्यहरू चाहिँ फिक्स नै हो। अब यहाँ चाहिँ भेरी सर्ट क्वेसन एन्सरको कुरा गर्दाखेरि केन्द्रीय ब्याङ्क, नेपालमा रहेको केन्द्रीय ब्याङ्कको नाम के हो?
नेपालमा रहेको केही दुईवटा वाणिज्य ब्याङ्कको उदाहरण दिनुहोस्। नेपालको पहिलो वाणिज्य ब्याङ्कको नाम के हो? नेपालको केन्द्रीय ब्याङ्कको स्थापना कहिले भएको हो? यो स्थापना सम्बन्धी अथवा यो वाणिज्य ब्याङ्कको उदाहरण सम्बन्धी, नेपालको पहिलो वाणिज्य ब्याङ्कको नाम, यस्तो सम्बन्धी तपाईँहरूलाई 1 मार्क्समा चाहिँ सोध्छ प्राय। यसलाई पनि अलिक ध्यान दिनु होला। यो भनेको चाहिँ वाणिज्य ब्याङ्कका कार्यहरू अथवा केन्द्रीय ब्याङ्कका कार्यहरू भनेको त 8 नम्बरको प्रश्न हुन्छ। चाहिँ लङ क्वेसन एन्सरमा चाहिँ फिक्स क्वेसन नै हो, स्योर। यसलाई चाहिँ ट्याक्क घोकेर जानुपर्छ। ट्याक्क कार्यहरू छ 8-8वटा, ट्याक्क कार्य लेख्ने, 4-5 लाइन व्याख्या गर्ने, ट्याक्क गऱ्यो भने तपाईँहरूको 8मा 7 ल्याउन सक्नुहुन्छ। यो भनेको चाहिँ इम्पोर्टेन्ट आउट क्वेसन नै हो, घोक्दा हुन्छ। किनकि यो भनेको धेरै पटक दोहोरिएको हो कि यो केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कको कार्यहरू पटक पटक दोहोरिएको हो। त्यही भएर चाहिँ यसलाई चाहिँ अलिक फोकस गर्नु होला। अरू पनि आउन सक्छ, तर पनि यिन दुईटालाई चाहिँ फोकस चाहिँ गर्नुपर्छ है। इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ तपाईँले पुराना मोडल क्वेसनहरू सोल्युसन मैले देखाइसकेको छु, तिनीहरूमा पनि दोहोरिएको थियो, तपाईँले हेर्नै के गर्नुभयो, याद चाहिँ गर्नुहोस्। अब त्यसपछि गएर जाउँ। अब तपाईँहरूलाई चाहिँ के सोध्न सक्छ भनेपछि कसैको पुरा रूप सोध्न सक्छ। फर इक्जाम्पल यहाँ प्यानको पुरा रूप के हो, फुल फर्म। अब तपाईँहरूलाई यो मलेफा नम्बर भन्ने थाहा छैन, त्यसलाई याद गर्नुपर्ने हुन्छ। यसको मलेफा नम्बर कति कति हो भनेर चाहिँ सोधेको नि हुन्छ परीक्षामा चाहिँ। जस्तै गोस्वरा भौचरको चाहिँ मलेफा नम्बर कति हो, खर्चको फाँडवारीवालाको, त्यो पनि सोध्न सक्छ। भनेको सर्टको यो भिएसक्यूमा त्यो पनि इम्पोर्टेन्ट छ। अब तपाईँले मैले दिएका प्रश्नहरूको चाहिँ एन्सरहरू चाहिँ सल्भ गर्नुहोस् है त। अब त्यहाँ छ तपाईँलाई अब यस्तै गरेर चाहिँ अरू इम्पोर्टेन्ट क्वेसनहरू भनेको छ, परिभाषाहरू सोध्छ। अब सरकारी राजस्वको स्रोत तपाईँहरूलाई प्रश्न भयो, सरकारी राजस्वको स्रोत, राजस्वका दुई स्रोतहरू, दुई स्रोत, सरकारी राजस्वका कुनै दुई स्रोतहरू लेख्नुहोस् भनेर सोध्यो, के लेख्नुहुन्छ? भेरी सर्ट क्वेसनहरूमा यस्तै प्रश्नहरू चाहिँ आइरहेको हुन्छ। तपाईँलाई 11वटा चाहिँ प्रश्नहरू चाहिँ यस्तो आइरहेको हुन्छ। अब मलेफा नम्बरहरू पनि याद गर्नुहोस्, मलेफा नम्बर, महालेखा परीक्षक फारम नम्बर हो यसको पुरा रूप चाहिँ। अनि त्यसपछि अब तपाईँहरूलाई पछाडि त्यो च्याप्टर रहेको छ नि त्यो लेखा सम्बन्धी तपाईँको जिन्सी लेखाहरू, अनि त्यहाँबाट नेपालमा चाहिँ लेखा परीक्षकको कार्यहरू सम्बन्धी, महालेखा परीक्षक सम्बन्धी तिनी कुराहरू पनि याद गर्नुहोला। अब चाहिँ तपाईँलाई सरकारी कार्यालयको चाहिँ आन्तरिक लेखा परीक्षण सम्बन्धी पनि ध्यान दिनुपर्छ। त्यसमा सर्ट क्वेसनहरू चाहिँ सोधेको हुन्छ। यसै गरी चाहिँ तपाईँहरूलाई 11वटा क्वेसन सोध्ने हो। यसमा चाहिँ मैले केही क्वेसनहरू चाहिँ यहाँ बताइरहेको छु, त्यसलाई चाहिँ ध्यान दिनुहोला। अनि तपाईँलाई अरू के सोध्न सक्छ भनेपछि अब यहाँ चाहिँ तपाईँहरूको चाहिँ डिजिटल रूपमा चाहिँ कार्यालय सञ्चालनमा प्रयोग गरिने दुई सफ्टवेयरहरू भनेको छ। यहाँ चाहिँ मैले प्रश्नपत्रबाट तपाईँहरूलाई सोधिरहेको छु, कार्यालय सञ्चालन प्रयोग गरिने दुई सफ्टवेयरहरू। यसरी उदाहरण चाहिँ तपाईँलाई सोधेको हुन्छ, यसरी चाहिँ सोधेको हुन्छ। यहाँको भेरी सर्ट क्वेसनहरूमा हुन्छ। अब तपाईँहरूलाई चाहिँ यसमा चाहिँ मैले केही कुराहरू बताइसकेको छु, कुन पाठबाट कुन भेरी सर्ट क्वेसनको लङ क्वेसन आउँछ भन्ने कुरा हेर्नुको लागि चाहिँ तपाईँहरूले पुरानो भिडियो चाहिँ हेर्नुहोला एकपटक, त्यसमा चाहिँ मैले सम्पूर्ण जानकारीहरू दिइसकेको छु। अब भने लागौँ हामी चाहिँ अर्को समूह बी अन्तर्गत जो हुन्छ त्यसमा त अब तपाईँहरूले सेक्सन बी अन्तर्गत रहेको हुन्छ, समूह बी हुन्छ, ग्रुप बीमा तपाईँहरूलाई कति 8वटा प्रश्न सोधेको हुन्छ। 8 into 5 equal to 40, 8वटा प्रश्न प्रत्येकको 5 हुन्छ, अङ्क 12 भनेको 40 मार्क्सको कुल। अब यहाँ चाहिँ तपाईँहरूलाई सुरुमा सोध्न सक्छ कार्यालय छ नि त, प्रश्न नम्बर 12बाट सुरु हुन्छ के अरे यो भनेको चाहिँ। अब तपाईँलाई के सोध्न सक्छ भनेपछि अब सुरुको च्याप्टरबाट तपाईँलाई कार्यालयको परिचय, कार्यालय विन्यासको परिचय र चार महत्त्व भन्ने यो प्रश्न चाहिँ सोध्न सक्छ। प्र्याक्टिस गर्नुहोस् है, कार्यालय विन्यासको परिचय दिनुहोस् भनेको यो 1 मार्क्सको, यसमा प्लस सँगसँगै जोडेर आएको प्रश्न हुन्छ। यसको चाहिँ 4वटा महत्त्व वर्णन गर्नुहोस्, 4वटा महत्त्व वर्णन गर्नुहोस् भनेको यो चाहिँ 4 हुन्छ। यता चाहिँ यसरी यसलाई 1 हुन्छ, यसलाई 4वटा महत्त्व वर्णन गरे बापत तपाईँले 4 अङ्क गरेर 5 अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अफिस लेआउट भनेको छ, डिफाइन अफिस लेआउट, तपाईँले चाहिँ अफिस लेआउटको बारेमा डिफाइन गरेर यसको चाहिँ इम्पोर्टेन्सहरू लेख्नुपर्ने हुन्छ। अब अर्को प्रश्नमा के सोध्न सक्छ भनेपछि अर्को च्याप्टरमा आधारित रहेर है त।
अब अर्को च्याप्टरबाट चाहिँ तपाईँलाई के सोध्छ भने चाहिँ यो वित्तीय संस्थाहरू छ नि, वित्तीय संस्थाहरूको परिचय दिनुहोस् भनेर चाहिँ सोध्न सक्छ। यसबाट चाहिँ अलि ध्यान दिनु होला। यसबाट चाहिँ वित्तीय संस्था भन्ने को वित्तीय संस्थाको परिचय अनि त्यसपछि कार्यहरू हुन्छ नि, कार्यहरू पनि हेर्नु होला। यो चाहिँ इम्पोर्टेन्ट छ, यो पनि तपाईँहरूलाई पटक पटक एसीमा सोधेका प्रश्नहरू जस्तो हो। अब चाहिँ अर्को च्याप्टरबाट चाहिँ तपाईँलाई के सोध्न सक्छ भनेपछि यो कर च्याप्टरबाट चाहिँ करको सिद्धान्त व्याख्या गर्नुहोस्। अब करका चाहिँ विभिन्न स्रोतहरू होला, त्यसलाई चाहिँ पढ्नु होला। करका चाहिँ 5 सिद्धान्तहरू भनेर सोद्धा अरे, यस्तै चाहिँ तपाईँलाई सोध्न सक्छ। अब यो चाहिँ भयो। फेरि सोधेपछि अरूमा के सोध्छ भनेपछि अब तपाईँलाई 15 16 भनेको अरू चाहिँ हिसाब हो, न्युमेरिकल्सहरू चाहिँ सोध्छ। अब यहाँ चाहिँ न्युमेरिकल्समा तपाईँलाई सोध्छ के सोधेको हुन्छ, बिआरएस ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको तपाईँलाई 15 मार्क्समा सोधेको हुन्छ। यो भनेको चाहिँ तपाईँलाई मैले भिडियो बनाएर राखिसकेको छु, पहिले चाहिँ हेर्नु होला। अब यहाँ चाहिँ एउटा क्वेसन छ मसँग, त्यो चाहिँ मैले यहाँ क्वेसन छान्न अलि लङ टाइम लाग्ने भएकोले तपाईँलाई स्क्रिनमा चाहिँ म अथवा तपाईँलाई डिस्क्रिप्सनमा अर्को भिडियोमा चाहिँ छुट्टै राखिदिनेछु। बिआरएस चाहिँ प्र्याक्टिस गर्नुहोस्। त्यसपछि अर्को तपाईँलाई चाहिँ 16 नम्बरमा सोध्छ, सन्तुलन परीक्षण तयार गर्नु देखेका त्रुटिहरू चाहिँ सोध, त्यसलाई चाहिँ गल्ती सच्याउने भौचर तयार गर्नु परोस् भनेर सोध्छ तपाईँहरूलाई 5 मार्क्सको, यो नि 5 मार्क्सको हुन्छ। अर्को नि त्यो गल्ती सच्याउने भौचरको रूपमा। अनि तपाईँलाई अर्को सोध्छ 17 नम्बरमा के सोध्छ भनेपछि थ्योरी। अब सरकारी लेखा सम्बन्धी कुराहरू छ नि, सरकारी लेखा भनेको के हो, सरकारी लेखा भनेको के हो र यसको चाहिँ कार्यक्षेत्रको चाहिँ मुख्य कार्यक्षेत्रहरू, मुख्य क्षेत्रहरू वर्णन गर्नुहोस् भनेर चाहिँ पासमा यसरी सोधेको पनि छ। तपाईँहरूलाई पटक पटक सोधेका प्रश्नहरू हुन् नि, यो चाहिँ अलि प्र्याक्टिस गर्नुहोस्। अब 18 नम्बरमा तपाईँलाई के सोधेको छ भनेपछि मोडल क्वेसन अनुसार तपाईँहरूलाई 18 नम्बरमा सोध्ने भनेको ब्याङ्क क्यासबुक चाहिँ सोधेको हुन्छ, ब्याङ्क नगदी किताबहरू तपाईँलाई चाहिँ यो पनि 5 मार्क्समा नै सोधेको हुन्छ। अनि त्यसपछि तपाईँलाई अर्को सोध्छ 19 नम्बरमा, म यो पछि चाहिँ रहेर चाहिँ यो सञ्चित कोषहरू भन्ने पढ्नुभयो कि नै, पढिसक्नु, यहाँ पढ्नुभयो कि नै भनेर मैले प्रश्न सोध्न नै गलत गरिरहेको छु कि तपाईँले यो चाहिँ पढेर पनि सबै सकेको हुनुपर्छ। यसमा चाहिँ एउटा अप्सनलमा चाहिँ अब अर्को प्रश्न पनि सोधेको हुन्छ, यो कम्प्युटर तथा सूचना प्रणालीका फाइदाहरू बेफाइदाहरू चाहिँ लेख्नुहोस्। अब कम्प्युटर टेक्नोलोजी सम्बन्धी चाहिँ सोध्छ, चाहिँ कम्प्युटरका फाइदाहरू फाइदा बेफाइदा सम्बन्धी पनि सोधेको छ। यसलाई चाहिँ हेर्नु होला, यो तपाईँले आफै पनि लेख्न सक्नु जस्तो लाग्छ। अब यो भनेको चाहिँ तपाईँको ग्रुप बी पनि सकिसक्यो। अब हामी प्रवेश गरौँ ग्रुप सीमा। अब भनेको चाहिँ यसरी सोध्छ। अब ग्रुप सीमा भनेको इम्पोर्टेन्ट, यसमा चाहिँ फिक्स फिक्स क्वेसनहरू नै हो ग्रुप सीमा चाहिँ। म तपाईँलाई भन्छु सीमा चाहिँ फिक्स क्वेसन छ, 20 नम्बरमा छ। अब 20 नम्बरमा भनेको तपाईँलाई सामान्य 20 नम्बरमा चाहिँ फिक्स क्वेसन के सोधेको हुन्छ भनेपछि एउटा हुन्छ व्यापार हिसाब खाता, ट्रेडिङ अकाउन्ट। अर्को सोधेको हुन्छ profit and loss account, profit and loss account. अर्को हुन्छ ब्यालेन्स सिट फिक्स। यो तपाईँहरूलाई फिक्स क्वेसन नै हो, 8 मार्क्सको प्रश्न हुन्छ तपाईँहरूलाई। अब यसमा चाहिँ झुक्किनु भएन, के लेख्नु पर्यो, सुरुको ट्रेडिङ अकाउन्ट बनाउन सोध्छ तपाईँहरूलाई, त्यसपछि प्रफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट। मैले चाहिँ यसमा चाहिँ धेरै भिडियो बनाइसकेको छु, trading account, profit and loss account र ब्यालेन्स सिट कसरी बनाउने भनेर। ती भिडियो हेरेर जानुभयो भने तपाईँलाई पक्कै पनि हेल्पफुल चाहिँ हुनेछ भन्ने आशा चाहिँ गरेको छु। त्यो भिडियो चाहिँ हेर्नुहोला। अब भनेको तपाईँहरूलाई ट्रेडिङ अकाउन्ट र profit and account balance sheet बनाउन धेरै अप्ठ्यारो छैन। एडिसनल इन्फर्मेसनमा दिएको कुराहरूलाई चाहिँ अलि ध्यान दिनु होला, नआत्तिनु होला, त्यसलाई चाहिँ हेर्न नबिर्सिनु होला। त्यतिमा तपाईँहरू झुक्किने भनेको चाहिँ अरूमा चाहिँ झुक्किनु नभन्ने आशा गरेको छु। अब तपाईँलाई 20 नम्बरमा यो चाहिँ फिक्स क्वेसन हो, अरू कोही सोधेको हुन्न, यही नै हो 8 नम्बरमा। अब 21 नम्बरमा सोधेको हुन्छ तपाईँलाई चाहिँ अब निम्न कारोबारको आधारमा तपाईँलाई के सोधेको हुन्छ भनेपछि गोस्वारा भौचर, गोस्वारा भौचर है त, चाहिँ गोस्वारा भौचर सोधेको हुन्छ, जर्नल भौचर भन्छ। जर्नल भौचर नि 8 मार्क्सको फिक्स क्वेसन हुन् क्या यिनी त, फिक्स्ड क्वेसन्स। यो चाहिँ तपाईँहरूले सोध्छ। अब गोस्वारा भौचरको नि मैले भिडियो बनाएर हेरेको छु, तपाईँले चाहिँ हेर्नुहोला, त्यो बुझ्ने प्रयास गर्नुहोला।
किनकि यसलाई चाहिँ दुई चारवटा भिडियो बनाइसकेपछि अलिक धेरै भिडियोबाट चाहिँ आवश्यक छैन जस्तो लाग्यो, किनकि तपाईँहरूले चाहिँ एउटा दुईवटा भिडियो हेर्नुभयो भने चाहिँ गोसपारा क्वेसनहरूको चाहिँ सामान्य क्वेसनहरू चाहिँ सेम सेम मोडलको हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई सजिलो हुन्छ। अब फाइनलमा सोध्छ 22 नम्बरमा, थाहा नै छ यो चाहिँ तपाईँलाई के सोध्छ, खर्चको फाँटबारी। तपाईँलाई सोध्ने भनेको चाहिँ खर्चको फाँटबारी नै हो। 22मा भनेको यो खर्चको फाँटबारी, खर्चको फाँटबारी हिसाब हुन्छ यो नि फिक्स क्वेसन नै हो। अब तपाईँहरूलाई अरूमा चाहिँ एउटा थ्योरी सोध्छ है, थ्योरी सैद्धान्तिक क्वेसनहरू चाहिँ सोध्छ। अब फर इक्जाम्पल अन्तिम लेखा परीक्षण भनेको के हो, उद्देश्य व्याख्या गर्नुहोस्, आन्तरिक लेखा परीक्षण र अर्को चाहिँ तिनवटा भिन्नता लेख्नुहोस्, यस्तो सम्बन्धी चाहिँ अलि लङ सोध्छ। तपाईँलाई एउटा चाहिँ थ्योरी पनि सोध्छ, यसमा अर भनेर दिएको हुन्छ। तपाईँले थ्योरी लेख्नुभन्दा चाहिँ हिसाब लेख्नु होला, यदि बुझ्नुभएको छ भने चाहिँ हिसाब लेख्दा सजिलो हुन्छ। यसमा यदि तपाईँले हिसाब मिलाउनु भने 8 8 8 8 त्यहाँ 24 नम्बर त ट्याक्कै यहीँबाट आउँछ। हिसाबमा चाहिँ काट्ने चान्स चाहिँ कम हुन्छ यदि बिग्रिएन भने चाहिँ। अब बिग्रियो भने त 24मा 4 पनि आउन्न अथवा नम्बर चाहिँ थोरै पनि आउँछ। मिल्यो भने चाहिँ 8 त्यहाँ 24 ल्याउन सक्नुहुन्छ। तपाईँलाई चाहिँ यो चाहिँ बेसिक नलेजको कुराहरू हो। अब चाहिँ बेसिक नलेजमा तपाईँले च्याप्टर सबै रिभिजन गरेर सकिसक्नु पर्ने हुन्छ। एसईई आइसक्यो, अब कसिएर पढ्ने दिनहरू कमै छन्, त्यही भएर छिटोभन्दा छिटो अलिक ध्यान दिएर पढ्नुहोस्। Best of luck for SEE, राम्रोसँग पास गर्नुहोस् भन्दै अब फेरि अर्को भिडियोमा नयाँ ज्ञान गुणका कुराहरू साथ फेरि भेटौँला। Thanks for watching. Don't forget to like, comment and subscribe.